यहाँ पोखरा ल्याइएको छ, त्यो चाहिँ मानवाधिकार चरम उल्लङ्घन भएको घटना भनेर हामी त्यसको चाहिँ घोर भर्त्सना गर्छौँ। किन भन्दा कुनै पनि व्यक्तिलाई मानवाधिकार उल्लङ्घन गर्ने क्रममा चाहिँ सुरक्षा निकायले त्यसरी राति मध्यरातमा एक ठाउँबाट बारेमा जानकारी लिएर त्यहाँ मेडिकल डाक्टरले चाहिँ उहाँलाई यो राति लिएर जान उचित आवश्यक छ कि छैन अथवा त्यस्तो उहाँले क्राइम गरेको पनि होइन। उहाँ बलात्कार, ज्यान मारेको र ड्रगको कारोबार गरेर महिला बेचबिखनको कारोबारमा उहाँलाई प्रहरीले हिरासतमा अहिले लिएको होइन। उहाँ त अनुसन्धानमा हुनुहुन्छ। अहिले उहाँ दोषी भनेर कसैले अदालतको निर्णय आदि फैसला नहुन्जेलसम्म उहाँ एउटा अनुसन्धानको दायरामा मात्रै हुनुहुन्छ। उहाँ एउटा देशको दुई पटक गृहमन्त्री र उप प्रधानमन्त्री समेत।
मैले हजुरलाई यी सबै कुरा रोकेर एउटा कुरा सोध्न चाहेँ।
प्लिज,
जसरी बाहिर हल्ला आएको छ, मादक पदार्थ सेवन गरेर केही प्रहरीहरूले जबरजस्ती उठाएर ल्यायो भन्ने एक किसिमको बाहिर हल्ला आएको छ, तपाईँ भेटिरहँदाखेरि, तपाईँले उहाँबाट जिज्ञासा मागिरहँदाखेरि के पाउनुभयो?
त्यो कुरा सत्य हो भनेर भन्नुभयो। किनभने बाहिर जुन कुरा आएको छ मादक पदार्थ सेवन गरेको प्रहरी पनि त्यो गाडीमा हुनुहुन्थ्यो र उहाँलाई चाहिँ राति मध्यरातमा यहाँ बिहान 3 बजे ल्याइ पुर्याइएको रहेछ चितवनबाट। त्यो चाहिँ रातिको टाइममा कुनै पनि जस्तोसुकै क्राइम गरेको व्यक्ति अपराधी नै भए पनि त्यसरी ल्याउन पाइँदैन। त्यो समय छ र उहाँलाई त्यसरी जबरजस्ती गरेर ल्याउनु त्यो चाहिँ अमानवीय कुरा हो र त्यो नेपालको संविधान मानवाधिकारको जुन अन्तर्राष्ट्रिय उसले दिएको मान्यता विपरीत काम भएको छ, त्यो चाहिँ चरम मानवाधिकार उल्लङ्घन भएको हो। त्यसबारेमा हामीहरूले मानवाधिकार, राष्ट्रिय मानवाधिकार आयोग र सम्बन्धित सुरक्षा निकाय, गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय सबैलाई हामी यो बारेमा सचेत समेत गराएर र यो किन हुन गएको, यस्तो किसिमको हुनुपर्ने, उहाँले कुन किसिमको जघन्य अपराध गरेको हो, उहाँको त अहिले अनुसन्धानमा मात्रै छ, अहिलेसम्म उहाँले कुनै क्राइम गरेको भनेर फैसला अदालतले दिएको छैन। अनुसन्धानको क्रममा नेपालको कानुनमा संविधानले दिएकोमा के छ भने कोही नै पनि व्यक्तिलाई 20 वटा सम्म मुद्दा छ भने पनि उसलाई एकै ठाउँबाट अनुसन्धान गर्न मिल्ने व्यवस्था छ। तर उहाँलाई चाहिँ प्रत्येक ठाउँ भैरवा, कहिले कहिले नेपालगञ्ज, कहिले यहाँ पोखरा, कहिले जनकपुर, यो के अरे यो चितवन लगेर जुन किसिमबाट उहाँलाई अनुसन्धान गर्ने क्रममा चाहिँ उहाँलाई हेरेसमेन्ट गरेको छ, त्यो मानवाधिकार उल्लङ्घनको एउटा ज्वलन्त उदाहरण हो।
जस्तो तपाईँले मानव अधिकारको टिमले पोखरामा भेटिसकेपछि तपाईँहरूको भूमिका के रहन्छ अबको दिनमा?
अब यस्तो छ, यसमा अब यो कुराहरू के हो भन्ने कुराको हामी पहिले अनुसन्धान अनुगमन गरेर त्यो बारेमा हामी राज्यसँग त्यो कुराको बारेमा जानकारी लिन्छौँ र यदि त्यो वास्तविक कुरा उहाँमाथि चाहिँ मानवाधिकार चरम उल्लङ्घन भएको भन्ने प्रमाणित भयो भने हामी इन्टरनेसनल कोर्टमा पनि उसमा हेगमा पनि यो मुद्दा लैजान सक्ने हामीसँग त्यो तागत छ।
हस्, धन्यवाद।
मेरो नाउँ तुलसी थापा, म चाहिँ UNHR काउन्सिलको प्रेसिडेन्ट नेपालको।
त्यो अन्तर्राष्ट्रिय स्तरमा गएर नेपालमा यो कारवाही भएको कतिवटा केस छ सर अहिलेसम्म? त्यस्तो केसहरू कति?
छ, दुईटा केस छ, दुईटा केस छ।
दुईवटा केस छ।
एउटा चाहिँ प्रहरी कुमार लामा भनेर उहाँ चाहिँ सेनाको कर्नेलले चरम मानवाधिकार उल्लङ्घन गरेकोमा उहाँलाई बेलायतमा हुँदा पनि उहाँलाई चाहिँ जेल सजाय गरेको छ र अब यो केसमा पनि अब यो आउन सक्ने सम्भावना भइरहेछ।
पहिला कति नेपालमा भएको थियो? हजुर हजुर, यस्ता केसहरू अन्तर्राष्ट्रियकरण भएर दुईवटा केस छन्।
सर, एउटा कुरा सोधिहालौँ, तपाईँ जस्तो रवि लामिछानेलाई भेटेर आउनु भएको छ होइन, तपाईँको अहिलेको प्राइमरी फाइन्डिङ हुन्छ नि त, तपाईँलाई प्राइमरी फाइन्डिङ अनुसार मानवाधिकारको चरम उल्लङ्घन भएको जस्तो र यसको कानुनी व्यवस्था अथवा यसलाई चाहिँ कानुनी हिसाबले चाहिँ कारवाही गर्ने व्यवस्था के के हुन सक्ला?
हजुर हजुर हजुर। यसमा धेरैवटा कुराहरू छन्। अहिले के छ भन्दाखेरि उहाँलाई मानवाधिकार उल्लङ्घन गरेको भन्ने त ज्वलन्त उदाहरण राति मध्यरातमा चितवनबाट यहाँ जुन किसिमबाट ल्याइयो, कुनै पनि व्यक्ति यसरी सवारी साधनमा आउँदाखेरि मध्यरातमा आउँदाखेरि उसको चाहिँ मान्छेको ह्युमन बिङ हो, उसलाई चाहिँ निन्द्रा लाग्न सक्छ। त्यस्तो एउटा हाम्रो पहाडको बाटो, यहाँ खोला नालाको यस्तो ठाउँबाट त्यो बाटो आउँदाखेरि बाटोमा कुनै पनि दुर्घटना हुन सक्ने स्थिति थियो र यहाँ भोलिपल्ट दिउँसोको टाइममा ल्याउँदा पनि कुनै ठुलो आपत्ति हुने स्थिति थिएन र यस्तो हिसाबले हेर्दाखेरि उहाँलाई चाहिँ शारीरिक मानसिक रूपमा हेरेसमेन्ट गर्न अथवा उहाँलाई चाहिँ त्यो किसिमबाट रिभेन्ज बदलाको भावनामा यो कामहरू भइरहेको भन्ने कुरा हामीले अहिले चाहिँ अनुमान गरेका छौँ।
जस्तो सेकेन्ड कुरा एउटा बताइदिनुहोस् न, उहाँको डायरी हरायो भन्ने कुरा पनि आइरहेको थियो
हजुर, त्यो डायरी फेला पर्छ, हामी त उपलब्ध गराउँछौँ उहाँलाई।
होइन? त्यो विषयमा पनि त त्यो पनि त मानवाधिकारको ए त्यो सोध्न पाउनु भएन है, विभिन्न सञ्चार माध्यममा आएका थिए होइन, र उहाँले
त्यो कुरा मैले सोध्न पाइनँ अघि, भएन। त्यो के हो त्यो फेरि थाहा हुन्छ।
मध्यरातिमा ल्याउँदाखेरि मध्यराति ल्याउँदा मानवाधिकार आयोगले अनुमान गर्छ कि हो नै भन्छ?
हजुर, होइन, अनुमान होइन, उहाँले त्यो टाइम टेबल र यहाँ उपस्थित भएको टाइमलाई हेऱ्यो भने त्यो त प्रुफ भइहाल्छ नि। कुनै पनि व्यक्तिले अल्कोहल सेवन गरेको छ भने त्यो त मेडिकल उसमा रिपोर्टबाट उसको प्रमाणित भयो भने त त्यो त अल्कोहल लिएको भन्ने कुरा प्रमाणित भए जस्तै हो। यो पनि कुनै लुकाएर छिप्ने कुरा होइन र यत्रो एउटा देशको दुई पटक गृहमन्त्री हुनुभएको र देशको उप प्रधानमन्त्री भएको व्यक्तिलाई यस्तो किसिमबाट टर्चर गरिन्छ भने आम नागरिकको स्थिति के हुन सक्छ यो नेपालमा? र यस्तो किसिमको भयो भने हामी मानवाधिकार कर्मीले अब यो त अन्तर्राष्ट्रिय अदालतसम्म यो केसलाई लिएर जानुपर्ने हामी बाध्य हुनेछौँ।
लानुहुन्छ त तपाईँहरू अन्तर्राष्ट्रिय अदालतमा यो मुद्दा?
आवश्यक।
उहाँको प्रेसर पनि यति ज्यादा हुँदा हुँदै पनि उहाँलाई औषधिसम्म दिन नलगाएर यदि प्रेसरले मान्छे मरेको भइदिएको भइदिए त्यसको जिम्मेवारी को हुने? जसरी उहाँलाई चितवनमा गरिएको दुर्व्यवहारको बारेमा म आज विशेष गरेर बुझ्न आएको थिएँ र हामीले मानवाधिकार कर्मीलाई पनि साथमा लिएर आएका थियौँ र हामीले त्यो कुरा बुझ्यौँ र बुझिसकेपछि उहाँलाई चितवनमा जसरी त्यो राति उहाँलाई ठाउँ ठाउँबाट सार्दै गर्दाखेरि कुनै पनि प्रहरी हिरासतमा बसेको मान्छेको स्वास्थ्यको ख्याल गर्नुपर्ने, उसको स्वास्थ्य उपचार गर्नुपर्ने राज्यको कानुनी अधिकारभित्र पर्छ। तर
हजुरको
जस्तो रवि लामिछानेको हिरासत बसाइलाई चाहिँ राप्रपाले कसरी हेरिरहेको छ?
उहाँलाई
यो पार्टीको प्रतिशोध हो पनि भन्छन्, तपाईँहरूले चाहिँ के भन्नुहुन्छ?
अब हामी चाहिँ मुख्य कुरा के छ भने अब प्रतिशोध नभइदिया भइदिया अब अरू मान्छेलाई पनि ल्याएर थुन्न पर्थ्यो, किनभने अरू पनि छन् यसमा सहकारीमा। र अर्को मेरो अहिले भनाइ के भने कानुनी राज्यको हामी सबैले पालना गर्नुपर्छ। अब हामीले सबै अधिकार चाहिँ न्यायालयलाई दिएको छ, न्यायालयभन्दा जान्ने बुझ्ने हामी होइन। न्यायालयले जे कुरा गर्छ त्यो कुरा चाहिँ हामीले स्वीकार्न पनि पर्छ। तर अहिले जुन तपाईँको अदालतको जुन प्रहरीको हिरासतभित्र जुन किसिमको अहिले अमानवीय व्यवहार जो गरिएको छ, यो चाहिँ खेद प्रकट भएको छ। किनभने कुनै पनि व्यक्ति होस्, चाहे जघन्य अपराध गरेका मान्छेहरूलाई पनि तपाईँको हिरासतभित्र तपाईँको मानवाधिकारको उल्लङ्घन गर्न पाइँदैन। हिजो यो कुरा म माथि पनि भएको हो। आज यस्तो गरेर चितवनमा भयो, त्यसपछि सुर्खेतमा गरियो र आज तपाईँको एकजना प्रहरी हिरासतभित्र लगिसकेको मान्छेलाई उहाँको स्वास्थ्य उपचार गर्नुपर्ने, उहाँलाई राति उठेर जाँड खाएको प्रहरी आएर उठाएर तानेर, अहिले जो राष्ट्रसभाका सभापतिजीले जुन कुरा मसँग गर्नुभयो, उहाँले गरे अनुसार त उहाँलाई जाँड खाएर राति 2 बजेतिर, राति तपाईँको 12-1 बजेतिर, 11-12 बजेतिर आएर उठेर कतै मलाई मारिदिन्छन् कि भनेर मैले चाहिँ ठाउँ ठाउँमा प्रहरीहरूलाई मलाई कहाँ लिन लागेको, कहाँ लिन लागेको भन्नुपर्ने अवस्था जुन सिर्जना राज्य आतङ्क भएको छ, यो राज्य आतङ्क गर्नु हुँदैन। स्वतन्त्र रूपमा छानबिन गर्नुहोस्, अदालतमा बयान गर्नुहोस्। भोलि अदालत छ, अदालती प्रक्रियामा हामी सबैले सहयोग गर्नुपर्छ, कानुनी राज्यको पालना गर्नुपर्छ, तर राज्य आतङ्क गर्न पाइँदैन। र यो चाहिँ अहिले पनि म के भन्न चाहन्छु भने यो मानवाधिकारको ठाडो गम्भीर उल्लङ्घन गर्नेहरूलाई कानुनी कारवाही गर्नुपर्छ, त्यसको प्रक्रिया अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद।
प्रहरीको पनि अनुसन्धान हुनु पर्यो, मापासे गरेको प्रहरीको पनि अनुसन्धान हुनु पर्यो, कारवाही हुनु पर्यो।
गर्नुपर्छ, त्यो सबै हुनुपर्छ। जस्तो त्यहाँको ड्युटी अफिसर, त्यहाँको प्रहरी प्रमुखले के कारण र कुन हिसाबले चाहिँ, अनि अर्को चाहिँ पोखरामा आउँदा या उहाँको स्वास्थ्य चेक गरिएको छ अरे, चेक गर्दाखेरि एउटा रिपोर्ट आएको छ अरे, तर त्यो रिपोर्ट चाहिँ प्रहरीले नलुकाओस्। त्यतिखेर चाहिँ ब्लड प्रेसर अत्याधिक ज्यादा हाई छ। अब अलिकति 5 मिनट मात्र ज्यादा भइदियो भनेपछि त मान्छेको लिभरमा, किडनीमा होइन स्ट्रोक हुन्छ नि त।
स्ट्रोक हुन्छ,
त्यो त मभन्दा बढी मेडिकल बुझ्या मान्छे जान्दछन्। त्यो भएको हुनाले यो मानव अधिकारको फेरि पनि दोहोऱ्याएँ, मानव अधिकारको उल्लङ्घन गर्नेलाई कारवाही हुनुपर्छ। र सरकारलाई म अहिले यहीँबाट के भन्न चाहन्छु भने सरकारले नीति र विधिभन्दा माथि गयो भने त्यो सरकार हुँदैन, त्यो राज्य आतङ्क हुन्छ र हामी राज्य आतङ्कका विरुद्धमा हामी खडा हुन्छौँ। हस्,
जस्तो मान्यज्यू, सत्ता पक्ष र प्रतिपक्षका कुनै पनि सांसदहरू अहिलेसम्म भेट्न आएको स्थिति देखिएन, तपाईँ चाहिँ किन आउनु?
यसो दुःख परेको बेला हामीले साथ दिने हो नि, सुख परेको बेला त सबैले साथ दिन्छ नि है।
मानवीयता हो नि त।
फेरि हाम्रो मानवीयता हो, किन दुःख परेको बेला साथ दिने हो, सुखको परेको बेला सबैले साथ दिन्छन्। कानुनी प्रक्रियामा जुन अदालती प्रक्रिया थियो त्यो प्रक्रियामा मेरो भन्नु केही पनि छैन, तर एउटा हिरासतमा लगेको त्यो पनि त्यो देशको पूर्व गृहमन्त्री भइसकेका मान्छे, अहिलेको निर्वाचित सांसदलाई, त्यति मात्र हो भने कुनै पनि व्यक्ति होस्, भोलि कुनै पनि नर्मल नागरिकलाई पनि हिरासतमा लगिसकेपछि राज्य आतङ्क गर्न पाइँदैन। त्यो राज्य आतङ्क गरेपछि यो किन गरियो भनेर म भेट्न आएको र उहाँको मुखबाटै सुन्न आएको।
जस्तो भेटका क्रममा स्वास्थ्य अवस्था त भइ नै रह्यो, अरू केही कुराहरू भन्नुभयो
अब अरू कुरा सबै यहाँ भन्नु हुँदैन।
भन्न मिलेसम्म चाहिँ?
अब राज्य आतङ्कका विरुद्धमा एकजुट भएर लड्नुपर्छ।
यो लोकतन्त्र हो, हरेक मानवको मानव अधिकार छ। मानव अधिकारमाथि चाहिँ एकदमै उल्लङ्घन गरेर प्रहरी प्रशासनले जोसुकैको आदेश होस्, यहाँ गृहमन्त्रीको आदेश किन नहोस्, एउटा प्रहरीले आफ्नो वर्दीलाई सम्मान गर्ने भने त्यो कैदीको पनि सम्मान गर्नुपर्छ। अझै रवि लामिछाने त आरोपित मात्रै हो, उनी कैदी पनि होइन। र अनुसन्धानका नाममा उहाँहरूले चाहिँ ठाउँ ठाउँ डुलाउने र अनुसन्धानकै नाममा फेरि अनि अपहरण शैलीबाट चाहिँ चितवनबाट उठाउने अधिकार उहाँहरूलाई कानुनले पनि दिँदैन, नागरिक अधिकारले पनि दिँदैन, मानव अधिकारले पनि दिँदैन र लोकतन्त्रको यो सिङ्गो उपहास हुने गरेर उहाँहरूले जुन प्रहार गर्नुभएको छ, यो प्रहारप्रति हामी चाहिँ शान्त बस्न सक्दैनौँ। हामीलाई यो राज्यले आतंक गरिरहेछ। यो आतंककारी शैलीमा हाम्रो पार्टी सभापतिलाई ल्याएको छ, अपहरण गरेको छ। यो अपहरणको मुद्दा हाल्नुपर्छ र हामीले सुनिरहेछौँ यहाँ मापासे सेवन गरेका प्रहरीहरूले उहाँलाई उठाएर ल्याएको भन्ने एउटा जुन सूचना हामीले पायौँ, यसको चाहिँ सत्य तथ्य छानबिन गरोस् प्रहरी प्रशासनले र त्यस्ता प्रहरी दाजुभाइहरूलाई कारवाही पनि ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ भन्दै यो राज्यले गरेको चरम जाजतीप्रति हामी खुलेर प्रतिकार गर्छौँ। अब हामी दही जमाएर बस्नेवाला छैनौँ। हामीले धेरै सम्मान गरिरहेछौँ राज्यलाई, प्रहरी प्रशासनलाई, विधिलाई, कानुनलाई हामी सम्मान गरिरहेछौँ, तर यो जाजतीको चाहिँ हामी खुलेर विरोध गर्छौँ।